सिँचाइको लागि अब मुस्ताङ जिल्लामै सबभन्दा कमजोर ठाउँ यहाँ होला। अब हिउँदोमा हिउँ पऱ्यो, बर्खामा पानी पऱ्यो भने ठिकै हो, नपऱ्यो भने यहाँ त मिसिनको काम गरेर हामीले 40 वर्ष अगाडिदेखि हामीले मिसिनको काम गऱ्यो। पहिला पन्जाब लुधियानाबाट ल्यायो, त्यस्तो गर्दा धेरै दुःख पायो। अब अहिले चाहिँ हाम्रो सिँचाइ अफिसले अब यो दिनुभएछ, यो भएर हामीलाई धेरै खुसी छ। किनभने हाम्रो यहाँ अब स्याउ छ, हाम्रो किसानै हो नि, यो कुना गाउँ पऱ्यो, यो पानी नभए त हामी के गर्ने, यो गाउँमा बस्नै सक्दैन। सिँचाइ त चाहियो। अहिले अब सबै खेतमा स्याउ लगाएको छ, एकदम पानी नभए भने हामीलाई टेन्सन। अब यो मिसिन भएर पानी चाहिँ मजाले आयो भने त हामी त धेरै खुसी छौँ, त्यही भन्न चाहन्छु। अब यो गाउँमा धेरै कमजोर कुराहरू धेरै छ, त्यो कुरा पछि गरौँला।
यो गण्डकी प्रदेश सरकार ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय पोखराद्वारा यस हाम्रो कार्यालयबाट सञ्चालित भएको योजना हो। यस योजना चाहिँ अब हामीले पहिला नै क्रमागत रूपमा चाहिँ ग्राभिटीको लाइनहरू त गर्दै आएका थियौँ। यस अबमा हाम्रो 20 लाख रुपियाँ टोटल विनियोजित बजेटमध्ये चाहिँ कालीगण्डकी नदीको तिरमा चाहिँ हामी तल चाहिँ एउटा सम्पवेल निर्माण गरेर चाहिँ हामीले लिफ्टिङ प्रणाली सञ्चालन गरेका छौँ, जसमा चाहिँ 570 मिटर चाहिँ हामीले यो पाइपलाइन 70 मिटर जति जिआई लाइन र बाँकी चाहिँ पोलिथिन पाइप गरेर 570 मिटर चाहिँ हामीले लाइन कार्य गरेका छौँ। 2 इन्चमा चाहिँ पानी हामीले झारेका छौँ। 10 इन्चको चाहिँ 10 एचपीको चाहिँ हामीले चाहिँ यो पम्प हामीले युज गरेका छौँ। र बाँकी चाहिँ अब समिति यहाँको चाहिँ अब जनसरकारवाला स्थानीय तहले उहाँहरूले धेरै सहयोग गरेर स्थानीय गरेर अलिक गाह्रो पनि भयो निर्माण गर्ने क्रममा चाहिँ तपाईँको पम्पमा पानी तान्ने खोलाको कारणमा पानी फाल्न र तान्न चाहिँ अलिक गाह्रो छ क्या, त्यो हिसाबले चाहिँ उहाँहरूले धेरै मिहिनेत गर्नुभयो र गण्डकी प्रदेश सरकारको पनि एउटा उहाँहरूको चाहिँ एउटा टेक्निकल अथवा सुझाव सल्लाहले गर्दाखेरि चाहिँ यो हामीले यो पानी चाहिँ माथि उकाल्न चाहिँ सफल भएको।
घरको वार्ड नम्बर 4 तिरी बासेको किसान हो। यहाँ अब जुजु बाजेदेखि नै यहाँ सिँचाइको अभाव छ भन्ने सबैलाई ज्ञान छ। तर यो अहिले के अरे खानेपानी सिँचाइ डिभिजनको सहयोग 20 लाखबाट चाहिँ हामीले चाहिँ कालीगण्डकीको पानी 63 एमएमको लिफ्टिङ गरेछु। भर्खरै यो मात्रै चलाएको। यो लिफ्टिङ गर्न साथसाथै यहाँ लगभग 200-300 रोपनी जग्गा क्षेत्रफल छ। यहाँ जम्मा 18 घर धुरी हो यो चाहिँ। अनि यहाँ अब यहाँको बासी भनेको मेन उद्देश्य कृषि नै हो। अब कृषिको लागि चाहिँ पानी भएन भने त अब यहाँ बसेको अर्थै हुन्न। यो पानीले चाहिँ लिफ्टिङ पानीले कालीगण्डकीको पानीले चाहिँ लिफ्टिङले चाहिँ यहाँको किसानहरूलाई चाहिँ अलिकति राहत चाहिँ पक्कै हुन्छ। अनि अर्को कुरा यहाँ चाहिँ अब एउटा कृषि सडक भन्ने एउटा सडक पनि छैन, कागबेनीदेखि आउँदा पुल पनि छैन होइन। अब मुस्ताङलाई अहिले सुगम भन्छ, अब अझै दुर्गमहरू हामी जस्तो गाउँहरू कति छ है। त्यो अब राज्यको जो जो सरकारहरूसँग जाओस्।